नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा विशेष गरी यदि तपाईले सपनामा घाँस देख्नुहुन्छ, सुकेको घाँस अथवा हरियो घाँस देख्नुहुन्छ तथा ठुला मैदानहरू, खेल मैदान, खुल्ला मैदान देख्नुहुन्छ भने त्यस्ता सपनाहरूको अर्थ के हुन्छ त्यसको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। सपनामा विशेष गरी हरियो घाँस देख्नु, सपनामा लहलहाउँदो हरियो घाँस देख्नु अत्यन्तै शुभ सङ्केत मानिन्छ। यसले तपाईको जीवनमा सकारात्मक परिवर्तन आउँदैछ भन्ने जानकारी दिन्छ। यो समृद्धि र धनको प्रतीक हो। हरियो घाँस धन र समृद्धिको प्रतीक हो। यसले भविष्यमा आर्थिक लाभ हुने वा रोकिएको पैसा उड्न सक्ने सङ्केत गर्दछ। यदि तपाईँ कुनै नयाँ काम वा व्यापार सुरु गर्ने सोचमा हुनुहुन्छ भने यो सपनाले सफलताको सङ्केत दिन्छ। यसको अर्थ तपाईको मेहनतको फल पाक्ने बेला भयो भन्ने हुन्छ। यदि कोही घरमा बिरामी हुनुहुन्छ अथवा परिवारजन बिरामी हुनुहुन्छ, यस्तो हरियो घाँस देख्नुको अर्थ यसले तपाईको परिवारमा छिटै खुसियाली आउने अथवा स्वास्थ्यमा सुधार आउने सङ्केत गर्दछ। अथवा यसले तपाईको मन शान्ति, मानसिक शान्ति, सन्तुष्टि र परिवारमा नयाँ खुसी ल्याउने सङ्केत गर्दछ। यदि तपाईले सपनामा सुकेको घाँस देख्नुहुन्छ, सपनामा सुकेको घाँस, पहेँलो अथवा ओलाइरहेको घाँस देख्नुको अर्थ यो नकारात्मक वा एउटा चेतावनी हो। यस्तो चेतावनी हो जसले यसले बन्दै गरेको काम बिग्रन सक्ने वा व्यापारमा केही मन्दी आउन सक्ने सङ्केत गर्दछ। त्यसपछि सुकेको घाँसले शरीरमा कमजोरी वा स्वास्थ्य सम्बन्धी सानातिना समस्या आउन सक्ने तर्फ पनि यसले सचेत गराउन सङ्केत गर्दछ। त्यसैले आफ्नो खानपानमा ध्यान दिनुहोला। अर्को चाहिँ यसको अर्थ केही कहिलेकाहीँ मानिसहरूबाट धोका पाइने वा आफूले सोचे जस्तो नतिजा नआउँदा मन खिन्न हुन सक्ने अवस्था हुन्छ। यो सपना देख्नुभयो भने आत्तिनु पर्दैन, बरु आफ्ना निर्णयहरूमा अलिकति विचार पुर्याउनु राम्रो हुन्छ। सपनामा तपाईले ठुलो मैदान देख्नुहुन्छ अथवा खुला मैदान, खेल मैदान देख्नुहुन्छ भने त्यसको अर्थ के हुन्छ त? सपनामा ठुला मैदान देख्नुको अर्थ मैदानको अवस्था कस्तो थियो भन्नेमा भर पर्छ, तर सामान्यतया यसले अवसर र स्वतन्त्रतालाई जनाउँछ। यदि मैदान हरियो र फराकिलो थियो भने तपाईको अगाडि ठुला अवसरहरू आउँदैछन् भन्ने सङ्केत दिन्छ। यसले तपाईको व्यक्तित्वको विकास र समाजमा मान सम्मान बढ्ने पनि सङ्केत गर्दछ। यसले तपाईको जीवनका बाधाहरू हट्नेछन् र तपाई स्वतन्त्र महसुस गर्नुहुन्छ भन्ने पनि जनाउँछ। साथै यदि मैदान एकदमै खाली र डरलाग्दो थियो भने यसले एक्लोपन वा भविष्यप्रतिको चिन्तालाई दर्शाउँछ। यसको अर्थ यो पनि हुन सक्छ कि यसले तपाईले सिर्जना गर्नुभएको कुनै कुरामाथि तपाईको बस नहुन सक्ने अथवा त्यो कुरा भोलि गएर भङ्ग हुन सक्ने सम्भावना दिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।